विमानस्थलमा पुनः अवैध सुन फेला।
कोशी प्रदेशका मुख्यमन्त्री थापाको नियुक्ति सर्वोच्चद्वारा बदर, नयाँ सरकार गठन गर्न सर्वोच्चको आदेश।
कोशी प्रदेश एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्की भन्छन्, बहुमत जुटे सरकारको दाबी गर्छौं। त्रिभुवन विमानस्थलबाट ब्रासलेटसहित भारतीय नागरिक पक्राउ। हर्क साम्पाङलाई व्यक्तिको जग्गामा वृक्षारोपण नगर्न अदालतको आदेश। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज नेपाल फर्किँदै।
गगन थापाले तिरे निर्वाचन आयोगलाई 15,000 रुपैयाँ जरिवाना। मिटर ब्याजीलाई कारबाही गर्ने विधेयक प्रमाणीकरणको बाटो खुल्यो। उक्त विधेयक राष्ट्रिय सभाले सर्वसम्मतिले पारित। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले खानेपानीको समस्या रहेकोले मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गर्न माग। काङ्ग्रेसले कारबाही फुकुवा गरेपछि बागी उठेर जितेका जनप्रतिनिधि धमाधम काङ्ग्रेसमा फर्किँदै। पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुलमाथि सुन तस्करीमा अनुसन्धान गर्नुपर्ने सांसदहरूको माग। भन्सारबाट हुने अवैध गतिविधि रोक्न सबै निकाय बीच समन्वय आवश्यक रहेको अर्थमन्त्रीको भनाई। अब आउने महाधिवेशनले नेतृत्व छान्ने वर्षमान पुनको दाबी। आँखाको नानीको प्रत्यारोपण निशुल्क गर्ने लुम्बिनी सरकारको निर्णय। महोत्तरीका मिटर ब्याजी इन्द्रजित शाह प्रहरीको नियन्त्रणमा। बाढी पहिरोबाट 31 जनाको मृत्यु, 24 जना बेपत्ता। एकीकृत समाजवादीको निचोड जबज अहिले पनि सान्दर्भिक रहेको। अन्तर्राष्ट्रिय छात्रवृत्ति स्थापना गर्न विश्वविद्यालयले माग्यो दाताको सहयोग। सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको भूमिका शङ्कास्पद रहेको डाक्टर सुनिल शर्माको भनाई। सरकार सुशासनको पक्षमा दृढताका साथ अघि बढिरहेको मन्त्री शर्माको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सुन तस्करीको पूर्ण छानबिन सम्बन्धी सङ्कल्प प्रस्तुत प्रस्ताव। रविको चेतावनी, सुन प्रकरणलाई निष्कर्षमा पुर्याउन नसके सरकारको दिन गन्ती सुरु हुन्छ। मेची राजमार्गको फुङलिङ काबेली खण्डमा पहिरो, यात्रुको बिजोग। तोकिएको अवधिभित्रै कर बुझाउन र छुट सुविधा लिन काठमाडौँ महानगरपालिकाको आग्रह। परीक्षामा प्रश्नपत्र फरक परेको सम्बन्धमा त्रिवीले छानबिन गर्ने। चोभार सुक्खा बन्दरगाह 5 वर्षका लागि निजी क्षेत्रलाई दिइने। अफ्रिकी मुलुक नाइजरमा सैन्यको राष्ट्रपति नियन्त्रणमा लगायतका मुख्य मुख्य र महत्त्वपूर्ण खबर लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो मेहनतको लागि भिडियोमा एक लाइक भने अवश्य गर्न नभुल्नुहोला।
अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पुनः अवैध सुन बरामद गरेको छ। अवैध रूपमा भन्सार छरी लैजान लागेको 58 ग्राम सुनसहित प्रहरीले भारतीय नागरिक 30 वर्षीय इमरान सिराजलाई बिहिबार दिउँसो पक्राउ गरेको हो। हिमालय एयरलाइन्सको उडानद्वारा दोहा कतारबाट काठमाडौँ आएका सिराजलाई आगमन टनल गेटमा प्रहरीले जाँच गर्ने क्रममा उक्त सुनसहित पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरमा बुझाइएको छ।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति सर्वोच्च अदालतले बदर गरिदिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र लील प्रदा श्रेष्ठको पूर्ण इजलासले बिहिबार मुख्यमन्त्री थापाको नियुक्ति खारेज गरेको हो। प्रदेशसभाका सभामुखले पनि मुख्यमन्त्री बनाउन हस्ताक्षर गर्ने कुरा असंवैधानिक भएको सर्वोच्चले ठहर गरेको छ। नियुक्तिका लागि समर्थन गर्नै हुन्न भन्ने किटानी संविधानमा नभए पनि सभामुखको पद निष्पक्ष हुने भएकोले उनले कुनै दलप्रति पक्षधरता देखिने गरी दिएको समर्थन संवैधानिक विधिशास्त्र, संवैधानिक नैतिकताका दृष्टिले त्रुटिपूर्ण दाबीलाई संविधान सम्मत भन्न मिल्ने देखिएन, आदेशमा भनिएको छ। सर्वोच्चले कोशी प्रदेशका अब दुई वा दुईभन्दा बढी दलले सरकार बनाउन 7 दिनको समय दिएको छ। यसरी सरकार बन्न नसके संविधानको धारा 168 को 3 अनुसार प्रदेश सरकार बनाउन सर्वोच्चले भनेको छ। कोशीका पूर्व मुख्यमन्त्री हिक्मत कार्कीले संविधानको धारा 168 को उपधारा 3 अनुसार स्वतः आफूलाई मुख्यमन्त्री बनाउन दिएको रिट भने सर्वोच्चले खारेज गरिदिएको छ। गत असार 21 गते सत्तारूढ गठबन्धनका दलहरूले सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर बुझाएर मुख्यमन्त्रीमा दाबी गरेका थिए। उनीहरूको दाबी बमोजिम प्रदेश परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका थिए।
कोशी प्रदेश एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश प्रमुख, सभामुख र अन्य केही दलहरूले गरेको असंवैधानिक कामलाई सर्वोच्च अदालतले गलत ठहर गरेको उल्लेख गर्दै अब नयाँ सरकार निर्माणमा आफूहरू लाग्ने बताएका छन्। उनले संविधान विपरीत चल्न खोज्नेलाई सर्वोच्चले सही बाटोमा ल्याएको उल्लेख गरे।
कार्कीले दिएको रिटमाथि सर्वोच्चको पूर्ण इजलासले बिहिबार आदेश गर्दै कोशीमा 20 दिनअघि भएको सरकार निर्माणको प्रक्रिया अवैधानिक भनेको थियो। सर्वोच्चको आदेशपछि कार्कीले भने संविधान विपरीत काम भएको थियो, त्यो कुरा सर्वोच्चले पनि भनिदिएको छ। अब हामी फेरि सरकार निर्माणको प्रक्रियामा लाग्छौँ। सर्वोच्चले संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार बनाउने प्रक्रिया 7 दिनभित्र पूरा गर्न भनेको छ। त्यो अवधिभित्र एमाले पनि बहुमत जुट्ने अवस्था बने सरकारमा दावी गर्ने उनले बताए। उपधारा 2 अन्तर्गत कुनै पनि दलले बहुमत प्राप्त गर्ने अवस्था नबने त्यस्तो अवस्थामा प्रदेश सभामा रहेको ठूलो दलले सरकार निर्माण गर्न सक्ने गरी अदालतले संविधानको धारा नै उद्धृत गरेर बिहिबार आदेश गरेको छ। यही हालको गठबन्धनले बहुमत पुर्याउन नसकेको अवस्थामा संविधानको अर्को उपधारा अनुसार स्वतः एमालेको सरकार बन्छ। उच्च अदालत विराटनगरले सर्दु जलाधार क्षेत्रमा रहेको व्यक्तिको जग्गामा वृक्षारोपण नगर्न धरान उपमहानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। धरान 4 की रेजिना अधिकारीको दायर गरेको रिटमा न्यायाधीश मिलन कुमार राईको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म व्यक्तिको नाममा रहेको जग्गामा अनाधिकृत रूपमा प्रवेश गर्ने, बिरुवा रोप्ने जस्ता काम नगर्न आदेश दिएको हो। प्रस्तुत प्रतिवेदन निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निवेदकको नाम दर्ताको किता नम्बर 421 र 345 को जग्गामा अनाधिकृत रूपमा प्रवेश गर्ने, वृक्षारोपण गर्ने, गराउने कार्य नगर्नु नगराउनु भनी उच्च अदालत नियमावली 2073 को उपनियम 42 बमोजिम विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशको जानकारी विपक्षीहरूलाई दिई नियमअनुसार पेश गर्नु आदेशमा भनिएको छ। साथै अदालतले उपमहानगरलाई रिट निवेदकको माग बमोजिम आदेश जारी नहुनुपर्ने कुनै आधार, कारण र प्रमाण भए 15 दिनभित्र लिखितमा जवाफ पेश गर्न पनि भनिएको छ।
त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापाले निर्वाचन आयोगलाई 15,000 रुपैयाँ जरिवाना बुझाएका छन्। बिहिबार निर्वाचन आयोगलाई 15,000 जरिवाना तिरेको जानकारी उनले सामाजिक सञ्जाल मार्फत दिएका छन्। गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै निर्वाचन आयोगले 2400 बढी उम्मेद्वारलाई जरिवाना तोकेको थियो। थापाले खर्च विवरण सार्वजनिक गरेको जानकारी आयोगलाई दिनुपर्नेको बारे कुरा आफूलाई थाहा नभएको पनि बताएका छन्। मैले निर्वाचन आयोगमा मिति 2079 8/25 आफ्नो खर्च विवरण बुझाइसकेको छु। यो विवरण सार्वजनिक पनि भएको थियो, तर यस्तो जानकारी आयोगलाई गराउनु पर्ने जानकारी नभएको जानकारी गराउँछु, उनले भनेका छन्। अन्त 15,000 जरिवाना तिरेको जानकारी गराउँदै पहिला नै आयोगलाई बुझाएर सार्वजनिक भइसकेको निर्वाचन खर्च विवरण पुनः सार्वजनिक गरेको जानकारी गराउँछु। निर्वाचन आयोगले मङ्गलबार प्रेस विज्ञप्तिबारे सार्वजनिक गरेको खर्च विवरणबारे जानकारी नदिएको भन्दै उम्मेद्वारहरूको सूची सार्वजनिक गरेको थियो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले देशको नीतिगत तहमा भ्रष्टहरूको बाहुल्य रहेको टिप्पणी गरेका छन्। उनले भ्रष्टाचार र तस्करीलाई संस्थागत रूपमा राज्य सञ्चालकहरूले नै साथ दिएकोले त्यसैको उपज पछिल्लो 100 केजी सुन प्रकरण बाहिरिएको बताएका हुन्। विमानस्थलबाट पक्राउ परेको 100 केजी सुन प्रकरणमा बहालवाला गृहमन्त्री र अर्थमन्त्रीको भूमिका शङ्कास्पद रहेको उनले आरोप लगाएका छन्। उनले नेपालसँगको कुराकानीमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतको भूमिकामा शङ्कास्पद रहेको दावी गरेका हुन्। दुवै मन्त्रीको तालुकदार विभागीय निकाय नै बेखबर भएर सुन बाहिरिनुमा उनीहरू नैतिक रूपले जिम्मेवारी लिँदै राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउन सुझाएका छन्। उनले दुवैजना मन्त्रीले पदमा बस्ने नैतिक अधिकार गुमाएको बताउँदै भने दुवै मन्त्रीको विभागीय निकाय बेखबर छ। प्रधानमन्त्रीको मातहतको राजस्व अनुसन्धान विभागले पक्राउ गरेको छ। उनीहरूको असक्षमता उदाङ्गो हुँदा पनि पदमा बस्न लाज छैन। सांसद शर्माले नेपालको सबै नीतिगत तहमा भ्रष्ट र तस्करकै बोलबाला भएकोले त्यसको विरुद्धमा आफू उभिन तयार रहेको जिकिर गरे। उनले नेपाल यसको जालो तोड्ने प्रयत्नस्वरूप आफूले सदनमा आमरण अनसन बस्ने घोषणा पनि गरेका छन्। देश भ्रष्टाचारले आक्रान्त बनिरहेको छ। कुनै पनि क्षेत्र यसबाट विमुख छैन। यो हदसम्मको लापरवाही र मिलोमतोमा देशको प्रमुख विमानस्थलबाट सुन बाहिरिएको छ। तैपनि सम्बन्धित मन्त्रीहरू मूक दर्शक बनेर बसेका छन्, सांसद शर्माले अगाडि भने। नैतिकताको सबक सिकाउन अनसनको घोषणा गरेको हुँ। जस्तो सुकै चुनौतीपूर्ण अवस्था पनि त्यो म लिन तयार छु। नेपाली जनताको पक्षमा जोखिम मोल्न तयार भएर यो निर्णयमा पुगेको उनको भनाइ थियो। उनले राज्य संयन्त्रकै उच्च तहको सेटिङमा सुन तस्करी भएको पनि दावी गरे। त्यसका लागि आफू अनुकूलका कर्मचारीहरूलाई अर्थमन्त्री नियुक्त भए लगत्तै महतले विमानस्थलमा सरुवा गरेको आरोप पनि लगाए। अर्थमन्त्री नियुक्त भए लगत्तै अर्थ सचिव परिवर्तन गरिएको छ। विमानस्थलमा आफ्ना मातहतका निकायमा कर्मचारी परिवर्तन भएका छन्, यसको आशय के हो उनले प्रश्न गरे। उनले व्यक्तिगत रूपमा कसैप्रति पूर्वाग्रह नराखौँ, शङ्काको घेरामा रहेको मन्त्रीद्वयले पनि राजीनामा दिनुपर्ने आफ्नो माग रहेको प्रस्ट्याए। आफ्नै पार्टीका अर्थमन्त्री विरुद्ध राजीनामा माग गर्दा पार्टीबाट कारबाही हुने खतराबारे पनि कति जानकार हुनुहुन्छ भन्ने प्रश्नमा सांसद शर्माले भने, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता नेपाली काङ्ग्रेसको मूलतन्त्र हो। यसको हनन गर्न खोज्नेलाई कारबाही गर्नुपर्छ। काङ्ग्रेसकै आधारभूत मान्यतामै अडिग रहेर सत्यको पक्षमा मत प्रकट गरिरहेको छु। उनले आफ्नै पार्टीका नेता भए पनि गलत प्रवृत्तिको विरुद्धमा आवाज उठाएको जानकारी दिएका छन्। यस्तै पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुलमाथि सुन तस्करीमा अनुसन्धान हुनुपर्ने माग संसदमा उठेको छ। विद्युतीय चुरोट भेप भित्र लुकाएर ल्याएको 9 किलो सुन प्रकरणमा संलग्न भएको आरोप लागेको भन्दै सांसदहरूले उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने माग गरेका हुन्। चिनिया नागरिक ली ह्यान्सुङले दुबईबाट 2079 पुस 10 गते विद्युतीय चुरोटमा लुकाएर ल्याएको सुन भन्सारले जफत गरेको थियो। लीको लगेजमा रहेको 73 बट्टामा 730 थान भेप भेटिएको थियो। जफत भएको भेप विमानस्थल भन्सार कार्यालयमा राखिएका बेला राहुल महराले प्रमुख भन्सार अधिकृतलाई फोन गरेर लिलामी गर्ने बारेमा जिज्ञासा राखेका थिए। उक्त जफत गरिएको सुन गैरकानुनी रूपमा बेचबिखन गरेको अभियोगमा 5 जनालाई पक्राउ गरेर पूर्वपक्षका लागि थुनामा पठाइएको छ। प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठले महराले मोबाइलबाट फोन गरी जफत भएको इलेक्ट्रोनिक सिगरेटको लिलामी प्रक्रियाबारे सोधेको प्रहरीले बयान दिएका छन्। भन्सार प्रमुखले नै नाम उल्लेख गर्दा पनि सोधपुछ नगरी संरक्षण दिएको भन्दै विपक्षी दलका सांसदहरूले बुधबार प्रतिनिधि सभा बैठकमा विरोध गरेका हुन्। हामीले सुनेका छौँ, माओवादीका नेता कृष्णबहादुर महरा र छोराले सामान छुटाउन धेरै पटक फोन गर्नुभयो। बिहिबार बाहिर निकाल्न सम्भव नभएपछि सिगरेटकै रूपमा लिलामीमा लान दबाब दिइयो, एमालेका प्रमुख सचेतक पदम गिरीले बैठकमा भने। सीआईबी केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरेर 5 जनालाई मुद्दा पनि चलायो। सुन ल्याउने चिनिया नागरिकसँग 195 पटक फोन गर्ने महरा बाउ छोरालाई बोलाएर अनुसन्धान गरिएन, प्रसन्न गर्ने काम पनि भएन। महरा बाउ छोरालाई सत्ताको आडमा उन्मुक्ति दिएको उनले टिप्पणी गरे। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पनि सुनकाण्डमा मुछिएकालाई छानबिनको दायरामा ल्याउनु पर्ने बताए। उनले भने, अरू प्रकरणमा पनि कोही नाम आएका छन्, यसको पनि छानबिन होस्। राप्रपाकै प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पूर्व सभामुख महरा र उनका छोरामाथि छानबिन हुनुपर्ने बताए। एमालेका ठाकुर गैरेले विद्युतीय चुरोटमा सुन ल्याएको घटना मुछिएका व्यक्तिलाई पनि गिरफ्तार गरेर कारबाही अघि बढाउनु पर्ने बताए। यी सिगरेटमा नाम आएकालाई किन गिरफ्तार गरिँदैन उनले भने। अर्थमन्त्री प्रकाश शरण महतले विमानस्थलबाट हुने अवैध गतिविधि रोक्न त्यहाँ रहेका सबै सरकारी निकायबीच समन्वय आवश्यक रहेको बताएका छन्। बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयको निरीक्षणपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री महतले विमानस्थल भन्सार कार्यालय, राजस्व अनुसन्धान विभाग, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नागरिक उड्डयन प्राधिकरण लगायत सम्पूर्ण निकायबीच समन्वय र सूचनाको आदान प्रदान भए अवैध गतिविधि रोक्न सकिने उनले बताएका छन्। एउटा निकायको जोडबलले मात्रै केही परिणाम ननिस्किने बताउँदै अर्थमन्त्री महतले सबै निकायले उच्च सतर्कता अपनाउँदै जिम्मेवारीपूर्वक काम गर्न आवश्यक रहेको पनि बताए। उनले निरीक्षण पछिको छलफलमा आफूले सोही अनुसारको निर्देशन दिएको बताए। विमानस्थलमा प्रविधि अपडेट गर्नेदेखि जनशक्ति दक्ष बनाउन सरकार संवेदनशील रहेको पनि बताएका छन्। तस्करीहरूले नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरिरहेका छन्, हामी हाम्रो प्रविधिलाई पनि त्यही अनुसारको अपग्रेड गर्नुपर्छ उनले भने। उहाँहरूलाई चाहिने जनशक्ति विकासदेखि प्रविधि अपग्रेड गर्ने कुरामा मन्त्रालयको पूर्ण सहयोग रहन्छ। उनले भन्सारमा अस्वाभाविक गतिविधि भइरहेका छन् भने ती कुराहरूलाई अनुसन्धानमा जोडिएका व्यक्तिहरूले निगरानीमा राख्ने र त्यसको आधारमा सूचना आदान प्रदान हुनुपर्ने बताएका छन्। 100 किलो सुन प्रकरणमा पनि सूचनाको आदान प्रदान भएकोले समात्न सकिएको उनले बताए। त्यो भयो भने अपराध गर्ने मानसिकता भएका व्यक्तिहरूको प्रविधि दुरुपयोग गर्ने प्रयास विफल हुन्छ उनले भने। अर्थमन्त्री महतले कुनै पनि बहानामा उदासीन देखाउने र आफ्नो जिम्मेवारीमा क्रियाशील नहुनेमाथि शून्य सहनशीलताको नीति अपनाउने चेतावनी पनि दिएका छन्। उनले सरकार तस्कर गर्नेले कस्ता उपाय अपनाउन सक्छन् भन्ने बारेमा अनुसन्धान गरिनुपर्ने र त्यसको आधारमा कुनै पनि अस्वाभाविक गतिविधि देखिए तत्काल डिटेक्ट गर्नुपर्ने बताए। 100 किलो सुन प्रकरणमा अनुसन्धान जारी रहेको र अनुसन्धानपछि मात्रै कहाँ कमजोरी भयो भन्ने खुल्ने अर्थमन्त्री महतले बताए। उनले यस प्रकरणमा स्वतन्त्र रूपमा अनुसन्धान गर्न सरकारले पूर्ण सहयोग गर्ने पनि बताएका छन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेशभर कर्निया अर्थात् आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने भएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयले चालु आर्थिक वर्ष 80-81 को बजेटमा व्यवस्था गरेर आँखाको नानी प्रत्यारोपण गर्न किर्नियाको अपरेसन निशुल्क गर्ने व्यवस्था मिलाएको स्वास्थ्य मन्त्री राजु खनालले जानकारी दिए। यो कार्यक्रम लागू गर्ने लुम्बिनी पहिलो प्रदेश हो। उक्त कार्यक्रम लागू गर्नका लागि कार्यविधि बनाउने प्रक्रिया सुरु भइसकेको छिट्टै सकिने मन्त्री खानले बताए। यस कार्यक्रम अन्तर्गत सरकारले आँखा नदेख्नेलाई उपचारका लागि रकम उपलब्ध गराउने होइन। मन्त्री खनालका अनुसार अस्पतालसँग सहकार्य गरी बिरामीको उपचार गरे बापतको रकम सोझै अस्पतालको खातामा पठाइनेछ। विभिन्न कारणले आँखाको ज्योति गुमाएकाहरूका लागि यो कार्यक्रम निकै महत्त्वपूर्ण हुने सरकारको विश्वास रहेको छ। आँखाको ज्योति गुमाएका धेरै व्यक्तिहरू रकम अभावका कारण नानी प्रत्यारोपण गर्न नसकेर असहज जीवन बाँचिरहेको हुँदा उनीहरूलाई लक्षित गरी कार्यक्रम ल्याएको मन्त्री खनालले बताएका छन्। काठमाडौँ महानगरपालिकाले तोकिएको अवधिभित्रै आफ्नो वडा कार्यालयमा कर बुझाउन र छुट सुविधा लिन आग्रह गरेको छ। महानगरको राजस्व विभागले आज सूचना निकालेर कर बुझाउन र महानगरको आर्थिक ऐनले तिर्न बुझाउनु पर्ने सम्पत्ति कर, बहाल कर, व्यवसाय करमा दिएको छुट सुविधा लिन आग्रह गरेको हो। सम्पत्ति, व्यवसाय र बहाल कर नियमित तिर्नेलाई आउँदो पुस मसान्तसम्म तिरेमा चालु आर्थिक वर्षको कर रकमको 10% छुट हुनेछ। त्यस्तै महानगर क्षेत्रभित्र सञ्चालन भएका होटल, रेस्टुरेन्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा भाडामा लिएर होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन गरेको हकमा थप 30% छुट सुविधा छ। त्यस्तै व्यावसायिक रूपमा गाडीको पार्किङ प्रयोजनका लागि भवन निर्माण गरेमा भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोग हुने क्षेत्रको 10 वर्षसम्म सम्पत्ति कर छुट हुनेछ। एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत सञ्चालित उद्योग वा व्यवसायको दर्ता भएको 3 वर्षसम्म व्यवसाय कर र दर्ता शुल्कको 95% कर छुटको व्यवस्था रहेको महानगरको राजस्व विभागले जनाएको छ। यस्तै चालु आर्थिक वर्षसम्म करको दायरा नआएका जुनसुकै उमेरका महिला, जनजाति, दलित, अपाङ्ग भएका 35 वर्षभन्दा कम उमेरका युवाको नाममा दर्ता भई सञ्चालनमा रहेका 5 लाखसम्मका पुँजीगत लगानी भएका उद्योग व्यवसाय कम्पनी संस्थाले पुस मसान्तभित्र कर तिरेमा जम्मा कर रकमको 40% र नियमित कर बुझाउनुको हकमा 25% छुट हुनेछ। तर यसमा काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास भएका व्यक्तिलाई करमा 50% छुट हुने विभागले जनाएको छ। सप्तरीमा हतियार देखाएर दिनदहाडै बैंक लुटपाट गर्ने गिरोहका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार राज्य जिल्ला मधुबानी टोलका 20 वर्षीय अजय कुमार रहेका छन्। उनलाई बुधबार मटाहानी नगरपालिका 8बाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिएका छन्। उनी विरुद्ध हातहतियार र चोरी डाका शीर्षकमा मुद्दा चलाइएको छ। जिल्ला अदालत महोत्तरीबाट हिरासतमा राख्न 7 दिनको म्याद थप लिई अनुसन्धान गरेको बताइएको छ। डीएसपी गिरीका अनुसार उनसँगको सोधपुछपछि लुटपाटमा संलग्न अन्य 4-5 जना व्यक्तिहरूको समेत पहिचान खुलेको छ। प्रहरीले उनीहरूको परिचय गोप्य राखी खोजी कार्य तीव्रता दिएको डीएसपी गिरीले जानकारी दिए। गत जेठ 16 गते महोत्तरी गाउँपालिका 2 स्थित रहेको एनएमबी बैङ्कको शाखामा दिउँसै हातहतियारधारी समूहले कर्मचारी र सेवाग्राहीहरूलाई हातहतियार देखाएर 15,01,493 रुपैयाँ तथा कर्मचारीका मोबाइल लुटपाट गरेर फरार भएका थिए। लुटेरा समूह नम्बर प्लेट नभएका दुईवटा मोटरसाइकलमा चढेर आएका थिए। यस वर्षको मनसुनजन्य विपदबाट हालसम्म 31 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गत विपद पूर्व तयारी प्रतिकार्य शाखाका अनुसार बुधबारसम्म यस वर्ष मनसुन सुरु भए यता बाढी पहिरोबाट 24 जना बेपत्ता छन् भने 34 जना घाइते छन्। 95वटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन् भने 184 घरमा आंशिक क्षति पुगेको छ। महाशाखाका अनुसार बाढी पहिरोबाट सङ्खुवासभामा सबैभन्दा बढी क्षति पुगेको छ। गत असार पहिलो साता आएको बाढीबाट यहाँ 4 जनाको मृत्यु भएको थियो भने 18 जना अझै बेपत्ता छन्। ताप्लेजुङमा पहिरोमा 3 जनाको मृत्यु भएको तथ्याङ्क छ, त्यहाँ 3 जना अझै बेपत्ता छन्। पाँच थरको बाढीमा 3 जनाको मृत्यु भएको थियो भने 3 जना अझै भेटिएका छैनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष बाढी पहिरोबाट 12,54,000 प्रभावित हुने प्रक्षेपण गरेको थियो। 2,86,998 घरधुरी प्रभावित हुने उसको आकलन छ।